हेलो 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 मित्रहरू, मेरो बिएम थिमराङ युट्युब च्यानल तपाईँलाई स्वागत छ। आज चाहिँ मैले अग्लो रुख काटेर मेरो बाख्रालाई अहिले भर्खर घाँस झारेर चाहिँ फेदमा यसरी घाँस लगाएको छु। यो घाँस खाएको दृश्य एकदमै रमणीय रमाइलो छ है। आहा, तपाईँहरू यसो गर्न चाहनुहुन्छ भने आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्। म हजुरहरूलाई बाख्रा पनि दिन्छु, प्लस जग्गा पनि लिजमा दिन्छु। एकदम रमाइलो छ मित्रहरू है। यी बाख्राहरूसँग बसेर मजाले होइन, बाख्राले घाँस खाइरहेको छ यहीँ मजाले चट्टै है बाख्राहरूसँग। यो बाख्राले मजाले घाँस खाइरहेछ। ए यसले आफ्नो धनी चिन्छ होइन, घाँस खुवायो, बाख्राहरूलाई चरायो, एकदम आनन्द छ मित्रहरू। यस्तो रमणीय छ, बाख्रासँग घाँस खाइरहेछ मजाले जङ्गलमा उतान परेर। फेरि आउनुहोस् है मित्रहरू, तपाईँलाई यसरी इच्छा छ भने ए युट्युब च्यानल हेर्दै गर्नुहोस्। घरमाथि रानी गाउँ गाईको चरन, घरमाथि रानी गाउँ गाईको चरन। आइजा फेरि घाँस मिचेको हुन्छ आइजा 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 आइजा। फेरि।
यो घाँस म उगार्दैछु, घाँस फेर्दैछु कि एकदमै छिटो घाँसहरू एकछिन फेर्छ नि। ल बताउ। यो मुनि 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 छ कि मुनि घाँस पात पातहरू। अब मुनि छ नि मुनि घाँस। अब त सबै अर्को तरिकाले खुवाउने घाँस। अब चाहिँ फेरि हल्का मैले पन्साको हालेर मैले खुवाइरहेको छु। यसरी यसरी खाइरहेको छ। हो हो चाहिँ मजाले खाइरहेछ यो बाख्रोले। अच्छा अच्छा, मित्रहरूले हेर्नु होला। मेरो यो अन्तिम भिडियो भयो। आज मैले चाहिँ यो माथिको यो रुखलाई छासेर चट्ट मिलाएर यो खुवाएको यो औले निभाएर जस्तो पिठारी घाँस। अब मित्रहरूलाई पनि यस्तो बाख्रा पाल्ने इच्छा हुँदाखेरि सम्पर्क गर्नुहोला। अनि मित्रहरूलाई यति चाहियो खण्डमा बाख्रामा उपलब्ध भनेको यसरी बोक्रा चट्ट यसको बोक्रा ताछेर यसरी खान्छ। अच्छा अच्छा अच्छा, यसरी लटपुट खाने गर्छ मित्रहरू। यता पनि यसले खाइरहेको छ है, यसरी माथि माथि चढेर यसरी रमणीय छ। यत्रो रुखको घाँस यसले 20 मिनटमा चाहिँ फिनिस गर्यो। अब अझै भिडियो यति नै मित्रहरू, फेरि आउने दिनमा भिडियो हाल्नेछु, मित्रहरूले हेर्दै गर्नुहोला।